काठमाडौँको माकलबारीमा अवस्थित जया मल्टिपल क्याम्पसले आफ्नो 15औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। शनिबार क्याम्पस प्राङ्गणमा एक भव्य कार्यक्रमको आयोजना गरी आफ्नो 15औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको हो। कार्यक्रममा बोल्दै नेकपाका वरिष्ठ नेता माधव नेपालले शिक्षालाई व्यावसायिक नभई सेवामूलक बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्नुहुँदै गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले मुलुकले सच्चा नागरिक चाहेकाले अब विद्यार्थीले सच्चा नागरिक हुनुपर्ने बताउनुभयो। साथै उहाँले अहिलेका विद्यार्थीहरू संस्कार संस्कृति बिर्सेर आधुनिकतातर्फ गइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि क्याम्पसले विशेष जोड दिँदै आएको क्याम्पस प्रमुख भवानी प्रसाद पौडेलले जानकारी दिनुभयो।
र सकारात्मक सोचको विकास सधैँ यहाँहरूमा आओस् भन्ने चाहन्छु। समाजमुखी, युगानुकूल, सेवामूलक अनि व्यवस्थित तुल्याउँदै लैजाने हाम्रो प्रयासलाई निरन्तर सहयोग पुर्याइ आउनुभएका अभिभावक, बुद्धिजीवी वर्ग तथा शुभचिन्तकहरूलाई यस क्याम्पसको तर्फबाट एवं व्यक्तिगत
सो अवसरमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो। वार्षिक उत्सव कार्यक्रममा विद्यार्थी, अभिभावक, समाजसेवी लगायतको उल्लेख्य सहभागिता रहेको थियो।